झापाको दमक नगरपालिकाले टोल विकास संस्थाहरूलाई थप जिम्मेवार, प्रभावकारी र उत्तरदायी बनाउने उद्देश्यसहित नयाँ कार्यविधि लागू गरेको छ। समुदाय र स्थानीय सरकार बीचको सम्बन्धलाई अझ मजबुत बनाउने लक्ष्यसहित नगरपालिकाले विभिन्न वडामा अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। नयाँ कार्यविधिले टोल विकास संस्थाहरूलाई स्थानीय विकास, सरसफाई, सामाजिक उत्तरदायित्व र सामुदायिक समन्वयमा थप सक्रिय बनाउने नगरपालिकाको विश्वास छ। झापाको दमक नगरपालिकाले टोल विकास संस्थाहरूलाई थप जिम्मेवार, प्रभावकारी र उत्तरदायी बनाउने उद्देश्यसहित नयाँ कार्यविधि लागू गरेको छ। स्थानीय तह र समुदाय बीचको सम्बन्धलाई अझ मजबुत बनाउने लक्ष्यसहित तयार पारिएको सो कार्यविधिबारे अहिले नगरपालिकाले विभिन्न वडामा अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। नगरपालिकाका प्रमुख रामकुमार थापाले टोल विकास संस्थाहरू समुदाय स्तरका महत्त्वपूर्ण संरचना भएकाले उनीहरूलाई अझ व्यवस्थित, जिम्मेवार र परिणाममुखी बनाउन नयाँ कार्यविधि ल्याइएको बताउनुभयो। उहाँका अनुसार विगतमा टोल विकास संस्थाहरूको भूमिका केही सीमित देखिए पनि अब नयाँ कार्यविधिले उनीहरूलाई स्थानीय विकास, सरसफाई, सामाजिक उत्तरदायित्व, विपद व्यवस्थापन तथा सामाजिक समन्वय जस्ता विषयमा थप सक्रिय बनाउनेछ। नगर प्रमुख थापाले टोल विकास संस्थालाई केवल औपचारिक संगठनका रूपमा नभई समुदायका वास्तविक आवश्यकता पहिचान गर्ने र स्थानीय सरकारसम्म जनताको आवाज पुर्याउने माध्यमका रूपमा विकास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले नगरपालिकाले अघि सारेका विकास योजनाहरू प्रभावकारी कार्यान्वयन गर्न पनि टोल स्तरको सक्रिय सहभागिता अनिवार्य रहेको धारणा राख्नुभयो।
हामीले गएको नगरसभाले टोल विकासलाई अत्यन्तै गतिशील बनाउने, तपाईहरूले यो कागजमा हामी ऐनको एउटा कार्यविधिको स्वरूप दिएर गएको यो नगरसभाले यसलाई टुङ्गो लगाएको छ। यो हिउँदे नगरसभाले हामी अलि चाँडै गर्न सक्थ्यौँ, तर यो जेएनजीको आग लागेको कारणले हामीले यो सकेनौँ। र यो तपाईँहरूको हातमा आज हाम्रो सामाजिक विकास शाखाको अधिकृतज्यूले तपाईँहरूलाई यो गोष्ठी मार्फत तपाईँहरूलाई जिम्मेवारीको बोध गराउनु हुनेछ। अब आजदेखि तपाईँहरू यो हिजोको जस्तो टोल विकास होइन। अब घर अगाडि बाटो बन्छ, चाहे सङ्घले होस्, चाहे प्रदेशले होस्, चाहे स्थानीय सरकारले होस्, त्यो टोलको मान्छेलाई थाहा हुँदैन। टोलमा को गरिबी, टोलमा के समस्या हुन्छ, सबैभन्दा पहिलो जिम्मेवार र जानकार तपाईँलाई हुने भएको हुँदा अब तपाईँहरूलाई हामी विकास निर्माणदेखि लिएर तपाईँहरूलाई हामीले बजेट, तपाईँहरूलाई हामीले गर्ने सम्पूर्ण कुराहरूमा पनि यसले जिम्मेवार बनाउँछ।
त्यस्तै नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले नयाँ कार्यविधिले टोल विकास संस्थाहरूलाई थप जिम्मेवारीसँगै अपनत्वको भावना पनि दिलाउने बताउनुभयो। उहाँका अनुसार समुदायको वास्तविक अवस्था नजिकबाट बुझ्ने निकाय टोल विकास संस्था भएकाले उनीहरूलाई निर्णय प्रक्रिया, अनुगमन र स्थानीय गतिविधिमा सहभागी गराउँदा विकासका काम अझ प्रभावकारी बन्ने अपेक्षा गरिएको छ। उपप्रमुख प्रसाईले स्थानीय सरकार एक्लैले सबै काम गर्न नसक्ने भएकाले नागरिक सहभागिता आवश्यक रहेको उल्लेख गर्दै टोल विकास संस्थाले सामाजिक सचेतना अभिवृद्धि, वातावरण संरक्षण, महिला तथा बालबालिकाका सवाल, सडक तथा सार्वजनिक सम्पत्तिको संरक्षण जस्ता विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउनुभयो।
दमक नगरपालिकाले टोल विकास संस्थाहरूलाई चाहिँ अझ बलियो बनाउनका लागि, दमक नगरपालिकाको सामाजिक पुँजी विस्तार गर्नका लागि, तपाईँहरूलाई अझ सशक्त जिम्मेवारी दिनका लागि, तपाईँहरूलाई समाजप्रति र पालिकासँग, स्थानीय सरकारसँग जोड्ने पुलको कामका लागि अझ उत्तरदायी बनाउनका लागि यो कार्यविधि तयार गरिएको हो। अघि धेरै साथीहरूले प्रश्नहरू राख्नुभयो, स्वाभाविक हो। तपाईँहरू टोलको नेतृत्व गरिराख्नु भएको छ, गर्ने कुराहरू धेरै छन्, तपाईँहरूको पहुँच पुगेको छैन, तपाईँहरूको क्षमता पुगेको छैन, तपाईँहरूको अधिकार क्षेत्र सीमित छ र कसरी गर्ने, यो पालिकाले किन ल्यायो, कतै हामी पालिकाले हामीलाई अझ दबाउन खोजेको त होइन भन्ने पनि तपाईँहरूलाई धेरैलाई लाग्यो, धेरैले प्रश्नहरू गर्नुभयो, अध्यक्षजीले धेरै उत्तरहरू पनि दिनुभयो कि हामी पछिल्लो समयमा स्थानीय सरकार सञ्चालन भएर तीन तहको सरकारको संरचना बनिसकेपछि, तीन तहको सरकारको संरचना बन्नुभन्दा अगाडि टोल विकास संस्थाले धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हालेर अघि हाम्रो सामाजिक शाखाको यो कार्यक्रमको अध्यक्षज्यूले धेरै कुरा भन्नुभयो।
कि त्यतिखेरको हामीले महत्त्वपूर्ण जिम्मेवारी कि नागरिक मैत्री सरकार जतिखेर थियो, जतिखेर जनप्रतिनिधिविहीन सरकार थियो देशमा, त्यतिखेर बडो टोल विकास संस्थाले बडो महत्त्वपूर्ण भूमिका र जिम्मेवारी वहन गर्यो। र यो तीन तहको सरकारको संरचना बनेपछि कतै टोल विकास संस्था त छायामा परेन। टोल विकास संस्था त छ, जीवित छ, तर जीवित त छ, ऊ एक्जिक्युटिभ छ कि छैन, उसँग कति छ त अधिकार क्षेत्र?
हाल नगरपालिकाले विभिन्न वडामा टोल विकास संस्थाका प्रतिनिधिहरूलाई सहभागी गराएर अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिरहेको छ। कार्यक्रममा नयाँ कार्यविधिका व्यवस्था, संस्थाको दायित्व, पारदर्शिता, आर्थिक अनुशासन, अभिलेख व्यवस्थापन, सामाजिक समन्वय तथा स्थानीय सरकारसँगको सहकार्यका विषयमा जानकारी गराइँदै आइएको नगरपालिकाले जनाएको छ। अभिमुखीकरण कार्यक्रममा सहभागी प्रतिनिधिहरूले नयाँ कार्यविधिले टोल विकास संस्थाको भूमिका स्पष्ट बनाएको प्रतिक्रिया दिएका छन्। कतिपय प्रतिनिधिहरूले विगतमा संस्थाहरूको काम सीमित दायरामा रहेकोमा अब स्थानीय सरकारसँग प्रत्यक्ष सहकार्य गर्दै समुदाय स्तरका समस्या समाधानमा थप सक्रिय हुने विश्वास व्यक्त गरेका छन्। नगरपालिकाका अनुसार नयाँ कार्यविधिले टोल विकास संस्थाको गठन प्रक्रिया, कार्यसमिति सञ्चालन, नियमित बैठक, योजना छनौट, सामाजिक परीक्षण तथा आर्थिक पारदर्शिताका विषयलाई व्यवस्थित बनाएको छ। यसबाट टोल विकास संस्थाहरूमा अनुशासन, जवाफदेहिता र दीर्घकालीन सक्रियता बढ्ने अपेक्षा गरिएको छ। स्थानीय तह गठनपछि समुदाय स्तरमा नागरिक सहभागिता बढाउने उद्देश्यले टोल विकास संस्थाहरू गठन गरिए पनि कतिपय स्थानमा ती संस्थाहरू निष्क्रिय बन्दै गएको गुनासो आउने गरेको थियो। यस्तो अवस्थालाई सुधार गर्दै समुदाय र स्थानीय सरकार बीचको समन्वयलाई थप प्रभावकारी बनाउन दमक नगरपालिकाले नयाँ कार्यविधि लागू गरेको जनाएको छ। नगरपालिकाले आगामी दिनमा सबै वडामा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरी टोल विकास संस्थाहरूलाई स्थानीय विकासका साझेदारका रूपमा अघि बढाउने तयारी गरेको छ। स्थानीय सरकारको विकास अभियानमा नागरिक सहभागिता बढाउन र समुदायमै आधारित सुशासनको अभ्यास विस्तार गर्न नयाँ कार्यविधि प्रभावकारी हुने अपेक्षा गरिएको छ। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारीको रिपोर्ट।